खाजाको रूपमा सुकुटी। लठी देऊ, लठी लठी। यो कोरियाको सबैभन्दा अग्लो पहाड।
वाउ, क्या दामी के हेर्नु न।
हल्लासनमा चोबालेर खाएँ मैले ठगाएर। वा डान्स हान भाइ, ढले ढलेमा दामी देखाएको छ।
ल है साथीहरू, सम्पूर्णलाई स्वागत छ हाम्रो केएसएल भ्लगमा। गुड मर्निङ एन्ड नमस्ते। अहिले हामी साउथ कोरियाको जेजुदोबाट खासमा हामी हाल्लासानको माथि चुचुरोसम्म जाने भनेर बुकिङ गरिसकेको थियो, र एक्कासी चाहिँ हिजो बेलुकादेखि नै धेरै हिउँ परेको कारणले माथिसम्म जान नपाउने भनेर चाहिँ एसएमएस आयो, खबर पाएँ। अनि त्यसैले हामी अलि तल्लो भागसम्म जाने भयौँ। अहिले हामी जाँदै गरेको चाहिँ बुकिङ गर्नु पर्दैन। हामी यता टोटल 6 जना हो, यता बुढी र म, अनि अगाडि भाइ 3 जना छ र एकजना सोल्टी गरी हामी 6 जनाको यात्रा जारी छौँ। अनि यहाँ चाहिँ अब मेन चढ्ने गेटसम्म पनि गाडी नजाने भएर गाडीलाई चाहिँ हामीले तल नै राखेर हामी हिँडेर जाँदैछौँ। यो चाहिँ मेन गेट हो, यहाँबाट हामी अब चढ्छौँ। तर सोचिरहेको थियौँ कि टिकट लिनुपर्छ होला, तर टिकट चाहिँ नचाहिँदो रहेछ, फ्रीमै पठाउँदो रहेछ। ल है साथीहरू, यहाँबाट चढ्न सुरु गर्छौँ र सँगै 한라산 चढौँ है त।
आऊ, कहाँ हेरेर बसेको बिस्तारै।
कसरी गइरहेको
हिँड्दा गाह्रो त भएन।
हिँड्न गाह्रो भएन, नाकमा चाहिँ गाह्रो भयो कि चिसोले।
यो हो र। टाउको कस्तो फ्यात्त पऱ्यो। यो पनि हुन्छ हाम्रोतिर। आम्मामा। ब्यागभित्र पनि पाउँदो रहेछ यहाँ। बुढे तिमी चाँडो हिँड्दो रहेछ त।
अँ, हिँड्छ नि।
खोइ त बाहिर। हँ? लगभग लगभग आधी चाहिँ हामी हिँडिसक्यौँ। वीरगञ्ज देखाएको छ यहाँबाट हेर्दा है। ऊ वीरगञ्ज सिमेन्ट फ्याक्ट्री पनि देखिरहेको छ। खोला बगिरहेको खोला यहीँ हो।
आमा, यस्तो पो हुँदो रहेछ, कस्तो उजाड लाग्दो त है।
खतरा मौसम भएको आज है। क्या घाम लाग्यो दामी। त्यहाँ हेर न चट्टान।
हामी बुढाबुढी चाहिँ बिस्तारै गफ गर्दै हिँड्दै गऱ्यो, भाइहरूले चाहिँ छोडेर गइहाल्यो। अगाडि पुगिसक्यो उनीहरू चाहिँ।
हेर्नु नि त्यहाँनिर।
हात हल्लाउ न। हिउँको दृश्यले तर थकाइ चाहिँ लागेको महसुस भएको छैन है बुढी।
थकाइ लागेको होइन, गले म त लाटक लिँदै।
बिस्तारै छन्छ नि। यस्तो ढङढङ रहेछ नि,
खतरा रहेछ है बुढो।
गाह्रो हुन्छ नि। यो त हामी नेपालको सगरमाथा आएको जस्तो हो नि त। ल हेर न, ल्या ल्या लोममै बस्यो नि यार।
लोममै बस्यो नि यार।
के बोले भाइ? के बोले? के बोले? आम्मा कति गहिरो रहेछ यहाँ हेर न, यस्तो छ। बाहिर त्यहाँ हेरेर बसिरहेको छ हाम्रो ऊ माथि।
टन्नै छ अझै नि, त्यस्तो पनि टन्नै हिँड्नुपर्छ।
ल यो त आधी भयो भन्दैछ अघि। जाऊँ अगाडि तिमी।
उकालो त्यो डाँडासम्म हो क्या।
अगाडि हिँड्नुहोस्।
हिँड्नै सकेन नि।
भाइ, भाउजूलाई अगाडि हिँड्यो भने नि त्यो बस्नको लागि पनि अरूलाई साइड दिएर बस्दो रहेछ, अनि अलि एकछिन त रेस्ट हुन्छ नि त। कहिल्यै पुग्दैन माथि त। कताबाट जाउँ हौ, कताबाट जाउँ?
हेर्नु न कति राम्रो। यताबाट हिँड्नै
यताबाट गइरह मान्छे। हो आमामामा, बिस्तारै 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 है।
खाछु। तिनीहरू चाहिँ लन्डन ल हौ।
यता चाहिँ जालै बुढी धेरै झन्डै मोबाइल चाहिँ झन्डै झऱ्यो यार।
मोबाइल राम्रोसँग लिएर हिँड।
ओहो यहाँ त झर्ला भनेर है, कति सेफ्टी। वाह यो हो नि त। यहाँ चाहिँ पुरै खाल्डो रहेछ भित्र। त्यो रुखमा पुरै के आइसै आइस। होइन यत्रो यत्रो पहाड चढ्यो कि भाइ, यहाँ होइन एउटा धार्मिक स्थल भेटेन। नेपालमा भएदेखि कहाँ कहाँ पूजा गर्ने ठाउँहरू पनि भेट्थ्यौँ नि होइन।
डाँडै पछि हुन्छ।
अँ तर यहाँ छैन।
आहा कति राम्रोसँग बस्यो है।
अँ वाह वाह,
हेर्नु न। आहा कस्तो राम्रोसँग भिडियो बनाउने
अस्ति त यो भन्दा धेरै टाँसिएको थियो यहाँ।
माथि माथि रहेछ भाइ।
त्यो पारी हेर्नु।
हो। यतिको यतिको बाटो भयो भने
सुकेको रुखतिर पनि पुरै हिउँ टाँसिरहेको छ बुढी, हेर न यता।
वाउ क्या दामी के हेर्नु न।
दामी हो नि।
कस्तो धेरै मान्छे रहेछ।
ए 감사합니다। ए खै चुड्दैन है, अघि नै देखेको क्या हो।
तलबाट लिएर आएको।
तर अलिअलि यो घामले है हल्का पानी निस्किन थाल्यो।
कसले के बनाएको छ? काइले आउने बेल छुट्टीमा भएको है, कति रमाइलो हुन्छ नि।
अँ अँ लगभग लगभग आइपुग्न आँट्यो, माथि डाँडासम्म हो।
ओ माथिसम्म जाने रहेछ मान्छे।
अँ अब धेरै छैन, आइपुग्यो। यो माथिको चाहिँ टोटल 1950 मिटर हो। यो कोरियाको सबैभन्दा अग्लो पहाड, 1950 मिटर माथि। हामी चाहिँ 1750 मिटर जतिकोमा यात्रा गर्दैछौँ। ऊ त्यहाँ हाम्रो भाइहरू। भाइ भाइ त्यता जाने हो र? ए आमामा बबाल ठगै लाग्यो यार। हामी सँगसँगै भएछ त नि। यता एकछिन बसौँ न भाइ। औ यहाँनिर। अब हामी चाहिँ यहाँसम्म ऊ त्यहाँ टुप्पासम्म जान्छौँ। हाम्रो त्यो टुप्पा चाहिँ अन्तिम गन्तव्य हो। सोल्टी यहाँ आउनु। यस्तो बबाल छ कि मौसम आज। वा कस्तो लाग्यो बुढी?
खिच्दिन न फोटो खोइ।
खोइ फोटोकै ध्यान छ फेरि, खोइ दिउँ। 한라산मा आएर चट्ट लाएर खाजाको रूपमा सुकुटी ल ल्याउँ है भाइहरू,
भाजी के त यहाँ राख्नु नि।
ल्याउनु भाइ।
मिठो छ,
कसो
अब माथि कति हिँड्नु छ?
दामी यो त भाइ।
दामी छ, मिठो।
क्याम्पे छ है।
한라산 माथि आएर सुकुटी खाँदैछ यी दुईजना, यी मुखमा गम गम गरेर। भाइले त छुँदैन भने त लौ। भाइ
मैले धुँदैन नि दाइ, हेरेको कस्तो छ भनेर।
तर मलाई जे हो यो चाहिँ मिठो लाग्यो चिउरा।
अब यहीँ खाएपछि त्यता नजाँदा जानु आवश्यक पनि छैन।
बस्नु मन लाग्यो कि
होइन हामी ऊ माथि जाने क्या, बस्न सबै आइसै भयो होला त्यहाँ पनि।
थच्याक्क बस्नु मन लागिसक्यो। अनि
बस्नुहुन्छ केही हुँदैन। हो,
होइन, आइस जान्छ त्यो ब्यागमा चाहिँ बस्नु। त्यो भित्र के छैन?
खोइ ए मोबाइल छ क्या, हेर्नु त।
मेरो मोबाइल त यहीँ लगाएको हो। मेरो मोबाइल यहाँ ल्याएको छ।
आइफोन त केही नै हुन्न।
के के छ हेर्नु त
यो के हो यो चाहिँ?
यसमा चाहिँ मोबाइल होला।
केही पनि हेलचेक्र्याइँ त गर्नु भएन। मेरो मोबाइल कहाँ हो? यहाँ छ। हराएको मेरो मोबाइल।
खोइ त मोबाइल।
अलिक फरक खै मैले समायो।
कहाँ राख्नु?
मैले त मेरो छैन
तपाईँले समाउनु भयो मोबाइल क्या?
मोबाइल त मैले त मेरै समातेको।
हो कहाँ पुगेको? सोल्टीको भोलि फुल्ला त मोबाइलै रहेछ त।
अरू चाहिँ बस्दैन मजाले।
म चाहिँ कहाँ भन्नु त?
ज्याकेट ओछ्याएर बस्नु कि माथि माथिको ज्याकेट भित्र हुडी भएको थियो हो भने बस्दैन। त्यो ब्यागमा के छ?
जग्गा निकाल्नु नि जग्गा।
बसौँ बसौँ, घेरेर खानुपर्छ अरे, घेरेर खानु।
टक्क बसेर खानु पऱ्यो नि म पनि।
यसमा के छ?
पानी मात्रै।
झ्याक्क बस्नु न,
खाप्सी
ठ्याक्कै बस्नु न, भिरमै बसेर।
हल्लासनमा चोबालेर खाएँ मैले ठगाएर। चेस रे
अलि मोटो हुनुभएछ,
खसे।
होइन, नफाल्नु नि, फाल्नु न।
खानु हुँदैन।
होइन, खाँदा पनि केही फरक पर्दैन।
बोकेर बोकेर लानु, नछराइकन खानु।
यहाँ बस्नु।
मलाई त्यो पहिल्यैदेखि पलेटी मारेर।
ए झरे पनि केही फरक पर्दैन भाइ, यो त शुद्ध हो नि त यो ठाउँ त।
एकदम शुद्ध हो। अलिअलि खुट्टाले टेकेको मात्रै हो होइन।
यो स्वर्गै हो नि त।
के हुँदैन।
सुँगुर त म खाँदिनँ, मलाई त यो खाप्सी र चिउरा भइपुग्छ।
भाइको पैसा झर्नु लाग्यो। भाइ, भाइ विज्ञान भाइ पैसा झर्नु लाग्यो। त्यो पैसा होइन, मैले त होइन छनौट जस्तो देखिरहेको क्या।
पैसा छैन र। मिठो छ है सोल्टी, मलाई साह्रै मिठो लाग्यो।
बनाउने मान्छे को त राम्रो मान्छे बनाउँदेखि मिठो क्या।
हजुर, तिम्रो हातबाट बनाएको जे पनि मिठो हुन्छ मलाई।
हात त मेरै छिटो पाक्दो रहेछ, कहाँ छाला पातलो
तातो छ त हो, तातो हो।
होइन हौ, चिसो भएर पाक्यो
ल होइन, सबैभन्दा रातो भइसक्यो।
मेरो रात।
मेरो त के हो, कालो भयो क्या।
तपाईँ त पहेँलो।
हल्लासानमा आएर फर्स्ट टाइम अब यसरी खाजा खान पाउँदा छुट्टै आनन्द लागिरहेको।
भाइ
बुझ्यो?
को भाइ खाइहाल्नु।
तिमीले खाऊ न। खाजा साजा खाएर हामी चाहिँ अब हिँडेको। साह्रै अघि त हिँड्दा हिँड्दै तातो भएर चाहिँ त्यति जाडो महसुस भएको थिएन, अहिले साह्रै जाडो भयो। डान्स हान भाइ, ढले ढलेमा। खै तिम्रो ढले ढले।
म त ढले ढले ढले। लेपेन्टी लिएर आउनुपर्ने रहेछ।
यही हो, यही हेर्न आएको, हेर्नु होला। यही हो है, बब्बाल देखाएको छ दृश्य।
अब हामी एकछिनमा फर्किन्छौँ, एउटा माथिसम्म जान्छौँ अनि त्यसपछि फर्किन्छ होला। यहाँ चाहिँ पुरै यहाँ खानेकुराहरू पनि रहेछ, सिक्ताङहरू। यहाँ चाहिँ टोयलेट बस्नेहरू होइन। यस्तो ठाउँमा यस्तो बवाल बनाएको छ। यो मेन 한라산 यही हो। अब यति नै हामी यहीँबाट फर्किन्छौँ। दामी देखाएको छ, बब्बालै आएछ, बब्बाल बब्बाल।
तर अन्तिममा फर्किने बेलामा चाहिँ हामी छजनाको दुई भागमा विभाजन भयो। भाइहरू चाहिँ अपोजिट साइडबाट झर्ने भयो र हामी चाहिँ पहिला जुन ठाउँबाट आएको त्यतै फर्किने भयो।
आजको हाम्रो गन्तव्य सकियो यहीँसम्म। अब हामी फर्केको अवस्था। अगाडि अब फर्किने होइन, खुट्टा चाहिँ खासै दुखेको त छैन, ओह्रालोमा हल्का काम त रहेछ। मेरो बुढी तगडा छ नि बुढी, यो यसले चाहिँ सोह्रो तिमीलाई। बिस्तारै बिस्तारै।
बुढो कति मजाले हिँडेको है।
अँ, यिनीहरू हिउँमा हिँड्ने बानी छ कि
यता आउनु
मानि मिक्रो हो यो।
वा 잠깐만. 이제야 잠깐만. 안 일어나죠. 잠깐만.
यहाँ पुरै चिप्लिरहेको छ। बिस्तारै बुढी, तिम्रो पालो अब, तिम्रो पालो। ऊ ऊ ऊ तलपट्टि त काँडा भएको, यो लगाएन भने माथि चढ्नै दिँदैन, इन्ट्री नै हुँदैन। बुढी त नबस्ने, सिधै जाने यतिकै।
अहिले झन्पर्छ यहाँ बुढो हिँड्नु।
ल ल, उनीहरूसँगै हामी जस्तै रहेछ उनीहरू पनि, बिस्तारै हिँड्ने, लड्दै लड्दै तिम्रो साथी भइरह लड्नको लागि। ऊ त लडिरहेछ, म लडेर के भयो भने तिम्रो आत्मबल बढिरहेछ होइन। यहाँबाट कति 500 मिटर जति होला अब है, अलिक गाह्रो, त्यसपछि त त्यस्तो गाह्रो छैन। ओ ओ ओ ओ ओ ओ यतिखेर आउँदाखेरि रमाइलो हुँदो रहेछ बढी, अघिभन्दा त। ओहो सबै ऊ तलतिर पनि हेर न, तल पनि पुरै चिप्लिरहेको मान्छेहरू। बिस्तारै बिस्तारै बिस्तारै। ऊ तिनीहरू त्यहाँ त्यहाँ। ल
लु
हो यो तरिका त। यता पनि जङ्गल, उता पनि जङ्गल, जङ्गलको बिचबिचमा डोरी टाँग्या, यसरी हिँड्न लगाए सबै पर्यटकहरूलाई। ल ल, लठी देऊ, लठी लठी। यो लठी ब्यागमा हाल्नुपर्ने क्या बुढी? हिँड, म बोक्छु दुइटै।
आछु कति चिसो छिरो छिरो भित्र।
हात दुखेन?
चिसो भयो नि।
यस्तो जङ्गल छ है, यहाँबाट चाहिँ गएको हामी माथि 3 घन्टा लगाएर आउँदाखेरि चाहिँ लगभग लगभग 1 घन्टामा चाहिँ आइपुग्दो रहेछ। तर हामी नबसिकन आएको छ है, कहीँ पनि बसेको फेरि फुत्कियो क्या मेरो यो।
तपाईँ किन मेरो त किन अन्तखेरि
यो तल जाँदाखेरि मैले अगाडि खुट्टा प्रेस गर्छु क्या। म पनि त्यसरी जाउँ क्या बुढी? अँ न होइन कि यस्तो हो,
मेरो बुढोको हात बिचरा
रातो भएर है।
एकछिन समात्छु म।
एउटा फोटो हान्नु।
वा मेरो बुढो कस्तो दामी देखाएको छ यता साइडबाट चाहिँ। बुढो चाहिँ हामी मात्र लास्ट जस्तो छ हौ, हामी मात्र लास्ट जस्तो छ।
होइन, माथि धेरै छ।
छैन।
चेन हाल्यो अनि अगाडि बकेट हुन्छ, यसरी हिउँ सोरिन्छ क्या। असलले आइपुग्यो हामी तल, उयो के अरे पार्किङमा छ नि, त्यहाँबाट निस्किएको भजाङसिलबाट। तपाईँ कहाँनिर हो? हो त्यहीँ बसिराख्नु है त, हामी आइहाल्यो। ल, तर यहाँ पार्किङ थिएन अघि नै, गाडी चाहिँ हामीले तल राखेको छ, यहाँबाट 500 मिटर जति होला अझै हिँड्नुपर्ने। लगभग आउँदा जाँदाखेरि लगभग भयो होला 20 किलोमिटर जति यहीँबाट हिँड्नु पऱ्यो कि। अब यहाँदेखि माथि चाहिँ हिउँ सोरेको थिएन नि त, त्यही भएर यहीँदेखि हिँड्नु पऱ्यो कि। फाइनल्ली हामी चाहिँ आइपुग्यो है, ठ्याक्कै 5:45 भएछ।
खोल्नु तपाईँको त्यो अब त अलि 64 64 त हो नि।
किन नखोलेको है? म अगाडि गर्छु।
यो बन्द गर्नु।